So hello and namaste सबैजनालाई, hope guys are fine. Welcome back to Set Your Trade, right? So धेरै समयपछि चाहिँ मैले एउटा भिडियो ल्याएको छु। अनफोर्चुनेटली म के काममा चाहिँ बिजी भएँ र कति महिनापछि मात्र चाहिँ यो एउटा अपडेट भिडियो चाहिँ ल्याउँदैछु। म आफ्नै काममा बिजी थिएँ, राइट, आफ्नै प्रोजेक्टहरूमा बिजी थिएँ, तर I'm back. र आजको यो भिडियोमा चाहिँ हामी एचडिएलको भ्यालुएसनको बारेमा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ। सो रिसेन्टली चाहिँ मैले एचडिएलको भ्यालुएसन आफ्नो लिङ्कडिनमा पनि पोस्ट गरेको थिएँ र त्यसैको चाहिँ म भिडियो बनाउँदैछु, अलिकति समरी जस्तो के कस्तो एजम्सन्सहरू चाहिँ गएको छ यसमा, के कसरी चाहिँ हामीले भ्यालु गरेको छौँ त एचडिएललाई भन्ने कुरामा चाहिँ हामी आउँदैछौँ। सो यो रिपोर्ट चाहिँ हामीले एउटा बनाएको छौँ र यदि तपाईँ चाहिँ यो रिपोर्ट कम्प्लिटली चाहनुहुन्छ भने चाहिँ डेफिनेटली पनि तपाईँले मेरो लिङ्कडिनमा गएर चाहिँ आफ्नो इमेल चाहिँ कमेन्ट गरिदिनु होला अनि I will send you the whole PDF है त। So we will not go into एकदमै डिटेलमा पनि, right, we will not explain the whole model, financial model, तर एकदमै सर्फेस लेभलमा चाहिँ हामी हेर्नेछौँ कि एचडिएल चाहिँ हामीले के कस्तो देखिरहेको छ त अहिलेको अवस्थामा चाहिँ as for a value investor, होइन। सो एचडिएल नै चाहिँ हामी किन रोज्यौँ त भन्दाखेरि चाहिँ रिसेन्ट इयर्समा अथवा लास्ट इयर भनौँ होइन, लास्ट इयर चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ एचडिएलले एकदमै राम्रो रिकभरी दिएको चाहिँ हामी देख्न सक्छौँ। रेभेन्यू चाहिँ अलमोस्ट 70% जस्तो लाग्छ मलाई चाहिँ त्यतिले चाहिँ बढेको र तपाईँको नेट इन्कम चाहिँ ड्रास्टिक 160%ले चाहिँ बढेको चाहिँ हामी पाउँदछौँ। सो यसो हेर्दाखेरि चाहिँ एकदमै अप्टिमिस्टिक एउटा वेमा चाहिँ हामी हेरिरहेको छौँ एचडिएललाई, राइट। किन भन्दाखेरि चाहिँ रिसेन्ट इयर्समा अब हामी हाम्रो फाइनेन्सियल मोडल पनि हेर्छौँ नै र हेर्दाखेरि चाहिँ अब ब्यालेन्स सिटको कुरा गर्ने हो भने चाहिँ भनौँ न ब्यालेन्स सिट भन्दा पनि इन्कम स्टेटमेन्टमा हो। इन्कम स्टेटमेन्टमा हामी कुरा गर्ने हो भने चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ रिसेन्ट इयर्समा चाहिँ रेभेन्यूहरू घट्दै आएको क्रमहरू चाहिँ हामीले देख्यौँ भने चाहिँ लास्ट इयर चाहिँ अलि एकदमै राम्रो रिकभरीका साथ चाहिँ तपाईँको 7 अर्बको चाहिँ रेभेन्यू हामीले देख्यौँ, that is almost 70% of increase, होइन। र तपाईँको नेट इन्कम पनि हामीले हेर्छौँ भने चाहिँ ड्रास्टिकल्ली इन्क्रिज भएको चाहिँ हामी देख्छौँ, that is almost 94 crores जति चाहिँ पुगेको, यानि कि 61-60%ले चाहिँ बढेको चाहिँ हामी पाउँदछौँ। I think it's 160 है। सो क्यालकुलेट चाहिँ गऱ्यौँ, तर ड्रास्टिक रिजल्ट चाहिँ हामीले पाएको चाहिँ हामी पाउँदछौँ। र यसै क्रममा चाहिँ अब भनौँ न रिसेन्ट टाइम्समा चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ due to economic slow down for the past few years एचडिएलको चाहिँ रेभेन्यू चाहिँ घट्दै गएको हो भनेर चाहिँ एउटा रिजन चाहिँ दिन सक्थ्यौँ हामीले। र अहिलेको केसमा चाहिँ जुन यो रिकभरी आएको छ यसको केही फ्याक्टर्सहरू चाहिँ रहेको छ, right. There are some amazing things that HDL has done पनि। सो त्यसैको बारेमा हामी अलिकति छलफल पनि गर्छौँ। अब एचडिएलकै कुरा गर्ने हो भने एउटा सानो इन्ट्रोडक्सन दिन्थ्यौँ। एचडिएल हामीलाई थाहा छ के हो भन्ने कुरा। म आफै चाहिँ रक्सी खाँदिनँ तर पनि मैले यसको चाहिँ भ्यालुएसन गरेको छु। सो यसमा चाहिँ एचडिएल भनेको चाहिँ होइन, रक्सी नखाए पनि बिजनेस चाहिँ मैले अलिअलि बुझ्न चाहिँ प्रयास गरेको छु यसमा कि कसरी चाहिँ रक्सी चाहिँ हाम्रो के रहेछ त, यसको मार्केट के रहेको छ भनेर चाहिँ म हेर्दैछु यसमा चाहिँ। सो मैले सबै इन्फर्मेसन, सबै डाटाजहरू चाहिँ एचडिएलकै एनुअल रिपोर्ट्सहरूबाट चाहिँ लिएको छु। So you know they are authentic भनेर पनि। सो एचडिएल आफ्नो एनुअल रिपोर्टमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एचडिएलले चाहिँ नेपालको एज अ ओभरअल लिक्वर मार्केटमा चाहिँ 70% अफ मार्केट सेयर चाहिँ लिइरहेको छ, राइट। अनि अर्को भनेको चाहिँ विस्की सेगमेन्टमा चाहिँ एचडिएलको चाहिँ 41%को चाहिँ मार्केट सेयर रहेको छ भनेर चाहिँ हामी हेर्दछौँ। सो यो किन भन्न जरुरी छ भन्दाखेरि चाहिँ किनकि हाम्रो रेभेन्यू जुन फोरकास्ट गरिएको छ त्यो चाहिँ यसमै बेस्ड रहेको छ है। सो हामी त्यसको अलिकति हेर्छौँ नै पनि, तर एचडिएलको हिस्टोरी भनिराख्नु परेन, राइट। यो चाहिँ inherited legacy of Jawalakhel distillery private limited. अब यो आफै पढ्नु होला, यो म तपाईँहरूलाई प्रोभाइड नै गरिहाल्छु। सबैभन्दा राम्रो कुरा एचडिएलको के लाग्यो भन्दाखेरि मलाई चाहिँ एकदमै रिसर्च एन्ड डेभलपमेन्ट आरएनडीमा चाहिँ एकदमै इम्पोर्टेन्स दिइन्छ, right. They want to make their operations एकदमै इफिसियन्ट अनि हाइटेक बेन्चमार्कहरू चाहिँ युज गर्छ, हाइटेक टेक्नोलोजिसहरू चाहिँ युज गरेर चाहिँ हाम्रो प्रोडक्सन क्वालिटिजहरू चाहिँ बढाइरहेको चाहिँ हामी पाउँदछौँ। रिसेन्ट एक्टिभिटिजमा अब तपाईँले एकदमै प्रोडक्सन क्यापेसिटी पनि को लागि पनि।
लाइसेन्स अथवा पर्मिसन पाएको चाहिँ हामी पाउँदछौँ, राइट? सो एसडिएल के चाहन्छ त भन्दाखेरि एउटा फ्युचरमा हेर्ने हो भने एसडिएलको ट्रेजेक्टरी के रहेको छ त भन्दाखेरि अहिलेको केसमा they are looking at 70% market share in whole liquor market of Nepal. तर in future they want to achieve 75% of a market share. So एउटा स्ट्राटेजिक डिसिजन चाहिँ त्यहाँ पनि रहेको छ, राइट? ब्रान्ड डिल्सहरू यताउति हामी देखिरहेको हुन्छौँ, राइट? अनि डेफिनेटली पनि मैले भनिहालेँ कि रिसर्च एन्ड डेभलपमेन्ट टेक्नोलोजीहरूमा चाहिँ एकदमै राम्रो चाहिँ एप्रोच रहेको चाहिँ हामी देख्न सक्छौँ। रिसेन्टली चाहिँ कटिङ एज माल्ट डिस्टिलेसन प्लान्टहरू पनि हालेको चाहिँ हामी देख्न सक्छौँ। पहिला पहिला चाहिँ they used to import those malt spirits, right? र अर्को भनेको चाहिँ एकदमै अमेजिङ लागेको कि dry cakes, right? So dry cakes यो भनेको चाहिँ स्पिरिटको डिस्टिलेसन प्रोसेस पछि बाँकी हुने वेस्टलाई चाहिँ तपाईँको ड्राई केक्स भनिन्छ र त्यो वेस्टलाई नै बिजनेस मोडलमा युज गरेर चाहिँ त्यहाँबाट रेभेन्यू जेनेरेट गरिरहेको छ। यो ड्राई केक्स भनेको चाहिँ तपाईँको एनिमलको लागि खाना, एनिमल फिड्स र फर्टिलाइजरको रूपमा चाहिँ युज गर्न सकिने चाहिँ एउटा प्रडक्ट हो। सो त्यहाँबाट पनि रेभेन्यू जेनेरेट भएको छ र हामीले हाम्रो रेभेन्यू मोडल र फोरकास्टिङमा चाहिँ त्यसलाई पनि इम्प्लिमेन्ट चाहिँ गरेको छौँ। So these are certain information that we needed, होइन? डेफिनेटली पनि हाम्रो प्रोजेक्सन गर्नको लागि चाहिँ। र अब हामी हेर्छौँ कि के कस्तो हिसाबले चाहिँ हामीले फोरकास्ट गरेको छौँ। सो हामी आउँछौँ अब यो तपाईँको थ्री स्टेटमेन्टहरू सबै मैले चाहिँ त्यही पिडिएफमा चाहिँ तपाईँलाई प्रोभाइड गरिदिइसकेको छु भने चाहिँ अब तल आउने क्रममा हामी रेभेन्यू हेर्छौँ भने रेभेन्यू कसरी डिराइभ गर्दैछौँ त भन्ने कुरा आयो। सो रेभेन्यू चाहिँ हामीले टोटल एड्रेसेबल मार्केटबाट चाहिँ हामी डिराइभ गर्दैछौँ हाम्रो एसडिएलको लागि रेभेन्यू। यो चाहिँ अलिकति इम्पोर्टेन्ट भएको कारणले मैले मेन्सन गरिहालेँ। र टोटल एड्रेसेबल मार्केट लिक्विड मार्केटलाई चाहिँ मैले ब्याक क्यालकुलेट गरेको छु, किनकि they were explaining कि एसडिएल, सरी, यो एड्रेसेबल लिक्विड मार्केट भन्दा पनि तपाईँको चाहिँ विस्की मार्केटको चाहिँ यता हुनुपर्ने हो। वेट, सो सरी, अलिकति मिस्टेक थियो, मैले मिलाइसकेको छु। अलिकति मैले अलिकति सेन्सिटिभिटी एनालाइसिस गर्नको लागि चाहिँ अलिकति चेन्ज गरेको थिएँ। तर what you can see is कि एसडिएलले चाहिँ के भन्दै आएको छ भन्दाखेरि 70% मार्केट सेयर छ टोटल एड्रेसेबल लिक्विड मार्केटमा भनेर भनेको छ, राइट? सो मैले ब्याक क्यालकुलेट गरेर चाहिँ तपाईँको त्यति बेलाको, होइन, रिसेन्ट 70% अफ मार्केट सेयरलाई चाहिँ ब्याक क्यालकुलेट गरेर चाहिँ तपाईँको एसडिएलको अनुसारको चाहिँ, एसडिएलले भने अनुसारको चाहिँ टोटल एड्रेसेबल मार्केट लिक्विड मार्केटको टोटल भ्यालु चाहिँ कति थियो त भनेर हेर्दाखेरि चाहिँ हाम्रो 10 अर्ब जतिको चाहिँ आउने रहेछ भन्ने कुरा भयो। र मैले चाहिँ के एज्युम गरेँ त भन्दाखेरि चाहिँ आज मैले अलिकति भनौँ न रिसर्च गरेँ, आफ्नै ठाउँबाट रिसर्च गरेँ, एआई मोडल्सहरूबाट पनि अलिकति मैले हेल्प लिएँ। अनि त्यहाँबाट मैले के पाएँ त भन्दाखेरि टोटल एड्रेसेबल मार्केट जुन छ त्यो चाहिँ इयरली चाहिँ तपाईँको चाहिँ 10%को ग्रोथ चाहिँ यसले चाहिँ एज्युम गर्न सकिने एउटा रियलिस्टिक भ्यू पोइन्टले चाहिँ हेर्न सकिने अवस्थामा चाहिँ रहेको छ। र त्यही भएर चाहिँ मैले टोटल एड्रेसेबल मार्केटको ग्रोथ रेट चाहिँ तपाईँको 10%ले चाहिँ मैले यता लिएको चाहिँ छु है। सो अब यसमा अलिकति बुझ्नुपर्ने कुरा पनि के रहेको छ त भन्दाखेरि there are three different cases हामीले भ्यालुएसन गरेको छौँ। एउटा चाहिँ बेस्ट केस, अर्को चाहिँ बेस केस र अर्को चाहिँ वर्स्ट केस, राइट? सो यो तिनटै नै चाहिँ हामीले हेरौँ, यसमा चाहिँ हामीले के के एज्युम गरेका छौँ त। सो हामी हाम्रो इनपुट सेक्सनमा आउँछौँ। इनपुट सेक्सनले नै चाहिँ हाम्रो मोडललाई चाहिँ ड्राइभ गरेको छ। यहाँ हामी देख्न सक्छौँ कि बेस्ट केस, बेस केस र वर्स्ट केस चाहिँ हाम्रो थ्री डिफ्रेन्ट केसेसहरू रहेको छ। सो बेस केसमा चाहिँ हामी के हेर्दैछौँ भन्दाखेरि टोटल एड्रेसेबल मार्केट, होइन, एकदमै बेस्ट केस भनेको चाहिँ नर्मल र रियलिस्टिक, तर अलिकति मोर देन भनौँ न एभरेजको चाहिँ अप्टिमिस्टिक भनौँ, होइन। सो अलिकति अप्टिमिस्टिक हिसाबले चाहिँ हामी हेर्दैछौँ। सो त्यसमा के देख्छौँ त भन्दाखेरि चाहिँ बेस केसमा चाहिँ हामीले टोटल एड्रेसेबल मार्केट जुन लिक्वर मार्केट छ त्यो चाहिँ 10%ले चाहिँ बढ्ने चाहिँ एक्सपेक्टेसन हामी हेर्दैछौँ। त्यसैलाई बेस्ट केसमा 15%ले बढ्ने र वर्स्ट केसमा 5%ले मात्र बढ्ने चाहिँ हामी हाराहारीमा हेर्दैछौँ। र एसडिएलको मार्केट सेयर भनिहालेँ अहिले 70% छ।
र बेस केसमा चाहिँ 70% नै मेन्टेन गर्छ यसले भन्ने एज्युम गर्दैछौँ। तर हामीले अगाडि पनि थाहा पायौँ कि HDL is strategically trying to achieve 75% of market share, होइन, इन लिक्वर मार्केट। र ड्राई केकको सेल्सको पनि हामीले लिएको छौँ, it's like 20%, 25%को चाहिँ हाम्रो ग्रोथ रेट हो यो चाहिँ है, ग्रोथ रेट हो। सो त्यो अहिलेको ड्राई केक सेल्सको पनि हामीले नम्बर चाहिँ लिइसकेको छौँ, I think annual रिपोर्टबाटै आएको हो। र capital expenditure as a percentage of revenue on an average 1 to 2% जस्तो चाहिँ हामीले देखिरहेको थियौँ। र यदि बेस्ट केसको ग्रोथ एचिभ गर्ने हो भने डेफिनेटली पनि क्यापिटल एक्सपेन्डिचर अलिकति हाई नै हुनुपर्छ, होइन। सो त्यही अनुसारको चाहिँ मैले यता मिलाएको छु। र अर्को अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ वर्किङ क्यापिटलको स्केड्युल, यानि वर्किङ क्यापिटलको हाम्रो जुन मेट्रिक्सहरू रहेको छ, जस्तै account receivable, inventory, accounts payable, यिनीहरूको जुन टर्नओभर डेजहरू हुन्छ, राइट, त्यो चाहिँ इन्डस्ट्री स्ट्यान्डर्डमा चाहिँ मैले लिएको छु। केही समय यानि कि लास्ट इयर चाहिँ हाम्रो के भएको थियो भन्दाखेरि चाहिँ एकाउन्ट रिसिभेबल अलमोस्ट जेरो थियो, राइट। सो त्यसले चाहिँ तपाईँको एकाउन्ट्स रिसिभेबल डेजलाई चाहिँ जेरो पारेको, अलिकति डिस्टोर्ट गरेको हामी देख्न सक्छौँ। तर मैले चाहिँ हाम्रो इन्डस्ट्री स्ट्यान्डर्डकै एउटा लिक्विड बिजनेसको चाहिँ इन्डस्ट्री एभरेज अथवा स्ट्यान्डर्ड टर्नओभर डेजहरू चाहिँ लिएर चाहिँ तपाईँको वर्किङ क्यापिटल स्केड्युल पनि फोरकास्ट गरेको छु। सो you are assured कि we have use the standards भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ बुझ्नुपर्छ कि मैले यो मोडललाई चाहिँ सक्दो सिम्प्लिफाई गर्न कोसिस गरेको छु, right. We don't want to make this financial model very very complex, धेरै कम्प्लेक्स बनाएर पनि काम चाहिँ छैन, किनकि we want to get the realistic value rather than भनौँ न प्रिसिजन। सो सिम्प्लिफाई गर्न कोसिस गरेको छु यसमा चाहिँ हामीले। सो त्यो चाहिँ हामीले हेरिरहेको छौँ। सो सिम्प्लिफाइड वेमा चाहिँ हामीले कस्ट र अरू एक्सपेन्सेसहरूलाई पनि चाहिँ फोरकास्ट गरेको छौँ। वर्किङ क्यापिटलको स्केड्युल छ। अब one thing that is good about HDL भन्दाखेरि चाहिँ there is no डेप्ट। डेप्ट नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको कस्ट अफ क्यापिटल पनि अलिकति कमै हुन्छ भनौँ। र most of the financial liabilities हामीले हेर्छौँ नै भने चाहिँ तपाईँको चाहिँ फाइनेन्स लिजबाट चाहिँ आइरहेको चाहिँ हामी पाउँदछौँ, राइट। सो फाइनेन्स लिजमा पनि हामी हेर्छौँ भने चाहिँ यसलाई फाइनेन्स लिजलाई पनि हामीले हेर्छौँ भने चाहिँ यो चाहिँ मोडल गरिसकेको छौँ र फाइनेन्स लिज करेन्ट पोर्सन र नन करेन्ट पोर्सन दुवै चाहिँ तपाईँको चाहिँ मोडलमा चाहिँ आइरहेको चाहिँ हामी पाउँदछौँ, राइट। सो अब हामी डिसिएफतिर पनि हामीले हेरौँ। डिसिएफमा पनि अब बेस केसमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ, राइट, डिफ्रेन्ट कुराहरू चाहिँ हामी पाउँदछौँ। सो यसमा चाहिँ मेरो मेन इम्फसाइज हुन्छ। Let's check the report पनि होइन एकचोटि। सो अलिकति भिजुअलाइज गरेर भन्दाखेरि चाहिँ अलिकति बेटर हुनसक्छ। सो केही भिजुअल्सहरू पनि हेऱ्यौँ। So forecasted metrics under different scenarios, right, तपाईँले एजम्सनहरू त देख्नु नै भयो। यसमा चाहिँ अलिकति मिलाउनुपर्छ। This is 70% of total addressable market. So यहाँतिर चाहिँ अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट सिनेरियोजमा चाहिँ तपाईँको चाहिँ केही मेट्रिक्सहरू हामीले हेर्नु पर्दाखेरि चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ टोटल एसेट होइन, बेस केस, बेस्ट केस र वर्स्ट केसमा चाहिँ हामीले टोटल एसेट्सलाई हेर्न सक्छौँ, राइट। एकदमै बेस केसमा रेभेन्यू जुन तरिकाले बढ्छ त्यही अनुसारको क्यापिटल एक्सपेन्डिचर पनि हुन्छ भनेको छु मैले, राइट। त्यो कारणले हामीले एकदमै टोटल एसेट बढेको पनि हामीले पाउँदछौँ बेस केसमा, होइन। अर्को भनेको रेभेन्यू अब एकदमै बेस्ट केसमा चाहिँ तपाईँको बढ्ने नै भइहाल्यो। बेस केसमा चाहिँ तपाईँको 12 अर्ब जति चाहिँ पुग्ने चाहिँ हामी देख्दछौँ। 6 वर्षको चाहिँ फोरकास्ट गरेका छौँ हामीले यसमा, होइन। सो केही मेट्रिक्सहरू छन् जुन चाहिँ तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ। Return on equity is going to be maintained around 25% हामीले यतातिर देख्न सक्छौँ। रिसेन्ट टाइम्समा चाहिँ एकदमै ड्रास्टिक फल भइरहेको चाहिँ हामी देख्न सक्छौँ र अहिले लास्ट इयर मात्रै चाहिँ जुन रेभेन्यूमा एकदमै स्पाइक भयो, नेट प्रफिटमा एकदमै स्पाइक भयो, त्यसले चाहिँ डेफिनेटली पनि तपाईँको चाहिँ रिटर्न अन इक्विटी चाहिँ बढाएको छ। तर आउने दिनहरूमा चाहिँ हामी के देख्छौँ त भन्दाखेरि चाहिँ जुन तरिकाले चाहिँ यसले बोनस सेयरहरू इस्यु गरिरहेको छु, बोनस सेयरलाई पनि चाहिँ मैले एकाउन्ट गरेको छु हाम्रो फाइनेन्सियल मोडलमा, जुन चाहिँ तपाईँले यता इक्विटी मोडलमा देख्न सक्नुहुन्छ। अलमोस्ट बोनस सेयर चाहिँ मैले 20%, त्यसपछि 10% यसरी यसरी चाहिँ फोरकास्ट गरिदिएको छु।
राइट? अनि त्यसपछि क्यास डिभिडेन्ड चाहिँ तपाईँको 6 rupees per share, 8 rupees यस्तै यस्तै गरेर चाहिँ फोरकास्ट गरिदिएको छु। सो हामीलाई योभन्दा पनि लाइक क्यास फ्लो जरुरी हो योभन्दा पनि, राइट? तर अन एन एभरेज चाहिँ के दिन सक्छ त यसले भन्ने कुरा चाहिँ होइन, जुन चाहिँ अब हिस्टोरिकली पनि दिँदै आएको र अन एन एभरेज दिन सक्ने पछि पनि भनेर चाहिँ सिम्प्लिफाइड रूपमा चाहिँ हामीले त्यो फोरकास्ट अथवा एज्युम गरेको छौँ, होइन? सो त्यो तरिकाले हेर्छौँ भने चाहिँ हामीले चाहिँ रिटर्न अन इक्विटीलाई पनि अलिकति स्टेबलाइज भएको, होइन, एकदमै भनौँ न there is no एकदमै एबनर्मालिटी क्या, एकदमै नर्मलाइज हिसाबले चाहिँ हामीले यसलाई लिएको छौँ। सो डुपोन्ट पिरामिड चेक पनि तपाईँले गर्न सक्नुहुन्छ आफै पनि, होइन? अब डुपोन्ट एनालाइसिस चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि चाहिँ तपाईँको रिटर्न अन इक्विटीलाई चाहिँ यसको रिटर्न अन इक्विटी चाहिँ केले डिराइभ गरिरहेको छ, केले ड्राइभ गरिरहेको छ भन्ने कुरालाई चाहिँ मजाले हेर्नको लागि चाहिँ हामीले डिफ्रेन्ट फर्मुलाजहरूलाई चाहिँ लिने गर्दछौँ अथवा त्यही रिटर्न अन इक्विटीलाई चाहिँ ब्रेकडाउन गर्छौँ तिनवटा पार्टमा र फाइभ स्टेपमा चाहिँ हामी पाँचवटा स्टेपमा चाहिँ डिभाइड गर्छौँ। So it's up to you, right? Go check it out. केले चाहिँ तपाईँको चाहिँ बिजनेसको रिटर्न अन इक्विटीलाई चाहिँ ड्राइभ गरिरहेको छ, that's up to you. अनि डिसिएफमा आउँछौँ हामी, होइन? अब यसमा चाहिँ अलिकति एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो त भन्दाखेरि चाहिँ अल्दो एचडिएलमा चाहिँ हामीले एकदमै राम्रो भनौँ न फ्युचरको बेस देख्न सक्छौँ, जुन तरिकाले चाहिँ अहिले चलिरहेको छ, होइन, जुन यो रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ यसले जुन जोड दिइरहेको छ, कम्पनी हेऱ्यौँ भने, कम्पनीको म्यानेजमेन्ट हेऱ्यौँ भने चाहिँ it's very very good, होइन? जुन तरिकाले चाहिँ यसले आफ्नो प्रोसेसिङ गरिरहेको छ, जुन तरिकाले चाहिँ हाम्रो मार्केट लिन खोजिरहेको छ, होइन, it's all good. तर पनि जुन क्यास फ्लो एकदमै बेस केसमा पनि तपाईँको क्यास फ्लो फोरकास्ट गर्दाखेरि पनि चाहिँ तपाईँको हामीले इक्विटी भ्यालुलाई हेर्छौँ भने चाहिँ एकदमै कम आउने गर्दछ क्या, होइन? यदि टर्मिनल भ्यालुको ग्रोथ चाहिँ हामीले 6% एज्युम गर्छौँ भने र WACC 13% अलिकति लो साइडमा छ, किनकि डेप्ट छैन भनिहालेँ मैले, डेप्ट छैन। अनि तपाईँको के छ त भन्दाखेरि क्यास ब्यालेन्स पनि रहेको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ WACC चाहिँ तपाईँको चाहिँ अलिकति कम छ यसको, होइन? मैले WACC it's up to people, होइन? Like different people have different rate of return, होइन? So it's all about what you assume. र त्यो कारणले गर्दाखेरि हामीले पछि पछि सेन्सिटिभिटी एनालाइसिसको पनि चाहिँ तपाईँले तल तल देख्न सक्नुहुन्छ, राइट? तर मैले भन्न खोजेको चाहिँ इभन विथ this assumption कि HDL is going to perform well throughout the years, होइन, राम्रो कम्पनी छ, स्टेबल कम्पनी छ, it is still very very overvalued at this point, होइन, एकदमै ओभर भ्यालुड छ। सो भ्यालु इन्भेस्टरको लागि चाहिँ अहिलेको लागि चाहिँ this is not the company भन्छु म चाहिँ। इन कन्क्लुजन भन्नु पर्दाखेरि चाहिँ, राइट, मैले we have taken the latest number of shares जुन चाहिँ तपाईँको बोनस सेयरको इस्यु भइसकेपछि पनि हामीले लिएको छौँ यो, राइट? सो अब हामीले एउटा भनौँ न पर्पेचुटी मेथड, होइन, मैले डिसिएफ पनि दुई तरिकाले गरेको छु। एउटा पर्पेचुटी मेथड यानि कि company is an ongoing process भनेर, अनि अर्को भनेको चाहिँ एउटा चाहिँ एक्जिट मल्टिपलको रूपमा चाहिँ मैले लिएको छु। So this is something interesting है, किन भन्दाखेरि पर्पेचुटी मेथडमा जुन मैले ग्रोथ रेट लिएको छु which is linked up to the assumed तपाईँको GDP growth rate for Nepal, होइन, on an average 5 to 6%को चाहिँ हामीले लिने गर्दछौँ। Give me a second. So we are talking, के कुरा गरिरहेको थिएँ बिर्सेँ मैले। तर मैले भन्न खोजेको चाहिँ अहिलेको केसमा चाहिँ जुन तरिकाले हामीले फोरकास्ट गरिरहेको छौँ त्यसमा चाहिँ this is very very over valued क्या, HDL is very very over valued. हामीले इक्विटी भ्यालु पर सेयर चाहिँ तपाईँको 337 जस्तो मेट्रिक्समा चाहिँ हामी पाउँदछौँ, राइट? होइन, इक्विटी भ्यालु पर सेयर चाहिँ 337 जस्तो रुपिजमा चाहिँ हामी पर सेयर भ्यालुमा चाहिँ पाउँदछौँ। सो एकदमै ओभर भ्यालुड चाहिँ हामी देख्छौँ। तर इन्ट्रेस्टिङली मैले अलिकति रिसर्च गरेर हेर्दाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ लिक्वेयर बिजनेसहरूलाई चाहिँ जे होस् ओभरअल मार्केट होइन, इन्टरनेसनल मार्केटमा पनि हामीले हेर्छौँ नै भने चाहिँ मोस्ट have तपाईँको इन्टरप्राइज भ्यालु जुन छ होइन, मार्केटले एज्युम गरेको भ्यालु जुन छ त्यो चाहिँ तपाईँको एकदमै हाई नै हुँदो रहेछ होइन। हामीले यतातिर देख्न सक्छौँ, यतातिर मैले केही कम्पेरेबल कम्पनीजहरू चाहिँ लिएको छु, which is also somewhat with the help of AI पनि मैले यता लिएको छु है। सो अलिकति यसमा ध्यान चाहिँ दिनुपर्छ, तर मैले आफै पनि म्यानुअली चेक गर्दाखेरि पनि they were completely fine पनि मलाई लाग्यो। अनि सो मैले के पाएँ भन्दाखेरि चाहिँ इभी टु इबिटा मल्टिपलको हिसाबले हेर्छौँ नै भने चाहिँ they are भनौँ न एकदमै high, almost on an average 25 टाइम्सको चाहिँ हामी पाउँदछौँ होइन। सो त्यही हिसाबले चाहिँ अब एक्जिट मल्टिपलमा मैले जब यसलाई युज गरेँ 25 टाइम्सको एक्जिट मल्टिपलमा, then there is something interesting कि maybe the stock is fairly valued maybe होइन, तर बेस केसमा हेर्छौँ भने अझै पनि तपाईँको चाहिँ इक्विटी भ्यालु पर सेयर चाहिँ तपाईँको 816 चाहिँ आएको छ। सो अलिकति कन्टेक्स्ट दिएँ, मल्टिपल मेथड, डिसिएफको मल्टिपल मेथड भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो टर्मिनल भ्यालु चाहिँ हामी के हेर्दैछौँ त भन्दाखेरि कम्पनीलाई चाहिँ 6 वर्षपछि चाहिँ हामी यदि बेच्छौँ भने, एक्जिट गर्छौँ कम्पनीलाई चाहिँ होइन, कसैले बेच्छौँ भने चाहिँ उसलाई एक्जिट कतिमा पाउँछ त, र इबिट्टाको हिसाबले इबिट्टा त्यो इयरमा टर्मिनल इयरमा 2 अर्ब छ, 2 अर्बको 25 टाइम्स बढी चाहिँ तिर्ने चलन छ अथवा एभरेज त्यो रहेको छ भने चाहिँ तपाईँको टर्मिनल भ्यालुले नै चाहिँ यसको भ्यालुलाई मोस्टली हाइक गरिरहेको चाहिँ हामी पाउँदछौँ। र के पाउँछौँ त भन्दाखेरि चाहिँ इक्विटी भ्यालु पर सेयर चाहिँ तपाईँको 800 रुपियाँमा चाहिँ हामी पाउँदछौँ अन्डर बेस केस। र बेस्ट केस यानि कि सबैभन्दा राम्रो केस, सबैभन्दा अप्टिमिस्टिक केसमा चाहिँ तपाईँको चाहिँ यो भ्यालु अझै पनि इन्क्रिज हुने गर्दछ। सो मेबी त्यो हिसाबले हेर्ने हो भने, यदि बेस्ट एकदमै अप्टिमिस्टिक वेमा हेर्ने हो भने चाहिँ मेबी तपाईँको एचडिएल चाहिँ maybe it is fairly valued होइन, फेयरली भ्यालुड चाहिँ हुनसक्छ। तर हाम्रो रिटर्न अनुसारको चाहिँ हामीले डिसिएफ हेर्छौँ, एउटा ग्रोथ मेथडको हिसाबले हेर्छौँ भने चाहिँ it is very very over valued at this current price भनेर चाहिँ हामीले हेर्छौँ। But the company is very very good, very very stable, right. अब यसको केही कन्क्लुजनहरू चाहिँ तपाईँहरू आफै पनि पढ्न सक्नुहुन्छ। र हामीले दुवै डिसिएफलाई, पर्पेचुटी अनि एक्जिट मल्टिपल दुवैलाई चाहिँ एउटा सेन्सिटिभिटी एनालाइसिसमा पनि चाहिँ हामीले यसलाई युज गरेका छौँ, सो that तपाईँको अनुसारको ग्रोथ रेट के हुनुपर्छ होइन, तपाईँको अनुसारको चाहिँ weighted average cost of capital के हो त, कसैको बढी हुनसक्छ, कसैको अझै कम हुनसक्छ, त्यो अनुसारको भ्यालु कति हुन्छ त भन्ने कुरा चाहिँ यसमा दिएको छौँ। तर यो फुल पिडिएफ पाउनुको लागि चाहिँ डेफिनेटली पनि तपाईँले सेट your ट्रेडलाई चाहिँ जोइन गर्नुपर्ने हुन्छ, right. So if you guys are interested in this kind of भनौँ न तपाईँको रिपोर्ट्स, then definitely पनि तपाईँले चाहिँ सेट your trade join गर्न सक्नुहुन्छ। सेट your ट्रेडमा चाहिँ हामी एज अ वेबसाइटमा चाहिँ अहिले वर्कआउट गर्दैछौँ, राइट। मैले टाइम पनि पाएको छैन हाम्रो यताको वेबसाइटको बारे कुरा गर्नको लागि, तर हामी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभ पनि हामी हालिरहेको छौँ भने चाहिँ रिसर्च रिपोर्ट्समा चाहिँ हाम्रो भ्यालुएसन रिपोर्ट्स, राइट, डिफ्रेन्ट कम्पनीजहरूको भ्यालुएसन यताउति चाहिँ रिपोर्टहरू पब्लिस गर्ने गर्दछौँ। र अझै पनि तपाईँलाई थाहा नै छ, हामी अहिले स्टार्टअप हो, बिस्तारै हामी यसलाई एकदमै राम्रो राम्रो बनाउँदै जाने नै छौँ। सो I hope कि तपाईँहरूले यो बुझ्नुहुन्छ होला, राइट। तर HDL from technical side, technical एनालाइसिसको पर्सपेक्टिभबाट चाहिँ केही हदसम्म अझै पनि राम्रो चाहिँ देखिन्छ। There is a chance कि investors might come in to भनौँ न buy HDL and probably will not let it slip too much क्या, होइन, धेरै तल आउन दिने चाहिँ त्यस्तो अहिले देखिरहेको चाहिँ छैन, तर we are not sure completely yet. So भ्यालुएसनको perspective छुट्टै छ, टेक्निकल एनालाइसिसको पर्सपेक्टिभ चाहिँ छुट्टै छ, राइट। एन्ड त्यो हिसाबले चाहिँ हामी हेर्दैछौँ।
अनि one thing that I forgot to mention भन्दाखेरि चाहिँ Q1मा चाहिँ फर्स्ट क्वार्टरमा नै चाहिँ हामीले अलिकति के देख्यौँ त भन्दाखेरि चाहिँ जुन रेभेन्यू ग्रोथ हामीले प्रिभियस इयरको फर्स्ट क्वार्टरमा देखेको थियौँ, मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ यसपालि चाहिँ त्यस्तो देखेन। So that is very very concerning आफैमा पनि होइन कि अलिकति ड्रप आएको छ। मेबी जुन अप्टिमिजम हामीले एज्युम गर्न ट्राई गरिरहेको छौँ, मेबी that is अलिकति ओभर अप्टिमिस्टिक एन्ड अनरियलिस्टिक त्यस्तो पनि हुनसक्छ। सो अलिकति डेफिनेटली पनि चेकआउट गर्नु होला, अलिकति हेर्नु होला है। सो यति नै भन्दै चाहिँ हामी आजको भिडियो एन्ड गर्छौँ, तर डेफिनेटली पनि हामी अझै पनि भिडियोहरू ल्याउन चाहिँ प्रयास गर्दैछौँ है त। हस्, thank you.